के चुनावले हल गर्छ त समस्या? यो त बोक्रा मात्रै भयो नि त। अब पार्टी उस्तै छन्, भ्रष्टाचार उस्तै छ, भ्रष्टहरू उही ठाउँमा बसिरहेका छन्, खालि तिनवटा टाउके मात्रै अलिकति अहिले पाखा लागेका छन्, कि फर्केर आउने त्यत्तिकै डर छ फेरि, होइन? हुनुहोस् होइन। त यस्तो व्यवस्थामा हामीले अब भनौँ चिनबाट के सिक्ने त? र चिनमा चाहिँ नि फेरि त्यो रिस्पोन्सिभनेस भन्ने र ऊ भन्ने त एकदम रहेछ, त्यहाँभित्र त एक पार्टी सिस्टम छ है। त मैले बुझ्दै जाँदाखेरि त मैले भनेको छु नि त्योभन्दा अगाडि त्यो टेड टकमा छ नि, त्यो एरिक लीको खुब राम्रो छ, त्यो त 40 मिनट जतिको छ। मलाई पहिले अमेरिकाको मेरो एउटा गोरो अमेरिकन साथी पिएचडी चाइनामै गरे, उसले पठायो, त्यो पठाएको मैले हेर्दा यो अप्रिल फुल जोक पठायो कि भने जस्तो लाग्यो। मैले पछि भने किन मलाई पठायो भने होइन जिम भनेर सोधेको थिएँ। पहिले त्यो पढेपछि त्यहाँ सुरुमा के भन्छ भने त्यसले यो चाइनिज एउटा चाहिँ पोलिटिकल साइन्समा पिएचडी गरेको, तर त्यो बिजनेस अन्टरप्रिन्योर भएर यो करोडपति भएको छ चाइनामा है। उसले अमेरिकन अडियन्समा एकदम अमेरिकन एक्सेन्टको अङ्ग्रेजीमा बोलिरहेछ र के भन्छ, अब कति कन्फिडेन्स होला त्यसको भनौँ न, भारतमा त्यस्तो शशि थरूर र एक दुईजना बाहेक मान्छे पाइँदैन क्या है। उसले के भन्छ भनेदेखि हो चाइना भने एक पार्टी कम्युनिस्ट शासित देश हो, तर अमेरिकाभन्दा पनि यो चाहिँ चिन चाहिँ नि बढी प्रजातान्त्रिक छ पो भन्छ। भए हामीले त कसरी बुझ्ने हो, कतिवटा एउटै पार्टी छ यो छ भन्ने होइन। उसले के भन्यो भने यी चारवटा चाहिँ नि सुशासनको क्राइटेरियामा त्यो रिस्पोन्सिभनेसमा चाहिँ कस्तो रहेछ भनेदेखि चाहिँ नि उसले एउटा सोध्छ, सबभन्दा ठुलो चाहिँ नि यो के अरे पोलिङ गर्ने संस्था के हो? हामीले एसी निल्सन भन्छौँ, ग्यालप भन्छौँ नि होइन, यो मान्छेको विचार के छ भन्ने त्यो सर्वेक्षण गरेर गर्ने है। उसले भन्छ होइन, सबभन्दा ठुलो संसारको कुन हो थाहा छ? चिनिया कम्युनिस्ट पार्टीको चाहिँ नि इभ्यालुएसन डिपार्टमेन्ट क्या। किनभने 88 करोड चाहिँ नि चिनिया कम्युनिस्ट पार्टीको सदस्यता छ। त्यो
मैले ऊ पठाइदिएको छु त्यो लास्ट स्क्रिनसट, मैले त्यो हजुरले भन्छ त्यो एरिक लीको त्यसको एउटा मैले कपी नै गरेर राखिरहेको छु कि लास्टमा एउटा पिरामिड पठाइदिएको छु है।
एरिक लीको यति छ त यो 88 भनौँ न 8 करोड चाहिँ नि मेम्बरसिपको 24 घन्टा त्यसले चाहिँ इभ्यालुएसन गरेर हुन्छ अरे क्या। अनि एउटा लेभलबाट अर्कोमा जानलाई चाहिँ हो यही हो।
यही होइन हजुर, This is
यो तलको लेभल हेर्नुहोस् न त, त्यो तलको चाहिँ लेभल यो अरू मेरो एडाप्टिभिटी लेजिटिमेसी सबै भनेको छ यस्तै छ। कम्युनिस्ट पार्टीको स्ट्रक्चर पनि यस्तै छ होइन, फुचु के फुजु के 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 भन्छ नि यिनीहरू। त त्यो एउटा लेभलबाट अर्कोमा प्रमोसन हुनलाई त त्यहाँ त उसले यति राम्रो काम गरे हुनुपर्छ, यति राम्रो काम, नत्र प्रमोटै हुँदैन।
9 लाखबाट 6 लाख जाने भयो। त्यो डिभाइड गरे पनि कस्तो छ भने उनीहरूको माथि जाँदा त 300 पुगेको छ सेन्ट्रल कमिटीमा होइन।
300 हेर्नु न माथि त 300 मात्रै छ 9 लाखबाट।
अब यो त उनीहरूले यसरी फङ्सन गरेको छैन। अब एडाप्टेबिलिटी भनेर भनेको छ नि, त्यो एडाप्टेबिलिटी चाहिँ कस्तो छ भने अब हामीहरूकोमा जस्तै एउटा कुनै एउटा ब्लन्डर भयो अरे होइन, त्यो ब्लन्डरलाई हामीले कहिले यो सुधार गर्छौँ भने होपफुली नेक्स्ट इलेक्सन भन्छ, त्यसमा पनि हुँदै भएन भनेपछि त्यो एक डिग्रीबाट मात्रै हामी यो डिभिएट भयौँ भने त्यो त 5 वर्षमा कहाँ पुग्छ, त्यो ग्याप त बढ्दै गयो होइन। कहिले सुधार्ने त भने त्यो सुधार्ने पनि एउटा टाइम हुन्छ नि त, त्यो सुधार्नु पर्ने टाइममा त्यसलाई सुधारेन भने त त्यो त फेरि वाइल्ड हुन्छ होइन। भनेपछि उनीहरूको त्यो एडाप्टेबिलिटी त्यो उसको यो सोसियली पनि हुन्छ नि, जस्तै ग्रेट लिप फरवर्ड भनेपछि त्यो टाइम अनुसार चलिरहेछ कि उनीहरू। अनि अर्को चाहिँ मेरिटोक्रेसी भने हामीहरूका मेरिटोक्रेसी केही छ र नेपोटिजम हो यहाँ होइन। लेजिटिमेसीमा चाहिँ के भन्छ नि, त्यो लेजिटिमेट बढी हुनुपर्छ कि उसले यो उसको काम गर्ने क्षमता हुनुपर्छ।
त्यो डेमोन्स्ट्रेट गरे हुनुपर्छ।
लेजिटिमेट त लेजिटिमेट भयो, लेजिटिमेट त हुनसक्छ, तर is he competent or not, competency पनि त हुनु पऱ्यो नि त होइन, केपेबल पनि हुनु पऱ्यो नि त। लेजिटिमेट भयो भन्दैमा त्यो यो उसको त्यो काम गर्न सक्ने क्षमता छ कि छैन त्यो चाहिँ जज नगर्ने। अनि यो चिज जज नगरेसम्म त अनि त्यही अब सर्कसको क्लाउन आए पनि यहाँ जितिन्छ। जेलेन्स्की भए त्यही हो।
ल।